श्री हरि भगवानको, श्रीमद् भागवत महापुराणको, कृष्णचन्द्र भगवानको।
जय हो, जय हो, जय।
परम मंगलमय भगवान, चराचर जगतका अधिपति नायक, हामी सबैका प्राण प्रदायक चित्त चोर प्रभु, सत्य चित्त आनन्द स्वरूप युगल सरकार श्री राधे गोविन्दको चरणबिन्दमा कोटि कोटि दण्डवत नमन। परम पूज्य सद्गुरुदेव महाराजको चरणबिन्दमा कोटि वन्दन। आमन्त्रित देवी देवता, इष्ट देवता, वास्तु देवता, कुल देवता, ग्राम देवता, स्थानीय देवी देवता, 33 कोटि देवताको चरणबिन्दमा कोटि कोटि वन्दन। भद्रकाली मातालाई प्रणाम, रुद्रेश्वर महादेवलाई कोटि कोटि वन्दन, रुद्रमती गङ्गालाई नमन, नेपाल आमालाई वन्दन, पशुपतिनाथको चरणबिन्दमा कोटि कोटि नमन। वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण सबैमा नमन वन्दन। आयोजक परिवार, कर्ता परिवार, कलाकारगण सबैमा प्रणाम। श्रीजी टेलिभिजन र राधिका दासी अफिसियल युट्युब च्यानलबाट हामीलाई हेरेर बस्नुहुने सबै सबै भगवानका रसिक भावुक भक्तजन अनि श्रेष्ठ परिवारको आँगनीमा आज यो पावन भूमि काठमाडौँ जिल्लाको बुढानीलकण्ठ वडा नम्बर 13 स्थित चुनिखेल गाम्चा गाउँको पावन धरा हाम्रो यस गाउँका समाजसेवी व्यक्तित्व श्री राजकुमार श्रेष्ठ, श्री जयकुमार श्रेष्ठज्यू लगायत सम्पूर्ण परिवारले आयोजना गर्नुभएको यस श्रीमद् भागवत रूपी ज्ञानगङ्गामा अमृत रस पान गर्न पाल्नुभएका सबै सबै भगवानका परम भक्तहरू, हजुरहरूभित्र विराजमान हुनुभएको भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै यस मञ्चको तर्फबाट सबैलाई प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। राधा कृष्ण भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको
जय हो, जय हो, जय हो।
आउनुहोस् केही क्षण भगवान नाम कीर्तन गरौँ, त्यसपछि आजको कथामा हामी प्रवेश गर्छौँ। आज भगवानको बाल रूपको कथाबाट भगवानको विवाहसम्मको कथा, बडो सुन्दर कथाको आश्रय हामी लिँदैछौँ। सबैले गाउनुहोला भगवान नाम कीर्तन। जसले नाम जति जति जाप गर्नुहुन्छ यो जन्ममा गरेका पाप त नष्ट हुन्छन् नै, पछिल्लो जन्ममा गरेका अनेकौं पाप पनि नष्ट गराउन सक्ने सामर्थ्य भगवानको नाममा छ। त्यही भएर जति सक्दो भगवान नाम लिनुहोला। आउनुहोस् केही क्षण भगवानको शङ्करजीको चरण परौँ। श्री हरि भगवानको, शिवशङ्कर भोलानाथको नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
जय जय हो। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
गंगाधराय शिव गंगाधराय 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 हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
नागेश्वराय शिव नागेश्वराय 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 हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
शिवशंकर भोलेनाथ को सबैले मन्द मन्द ताली सेवा गर्दै।
जय हो।
जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय।
जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय।
जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय।
जटाधराय शिव जटाधराय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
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 हर भोले नमः शिवाय।
नमः शिवाय। शिवशंकर भोलानाथको, देवाधिदेव महादेवको, आजको आनन्दको, कृष्ण कन्हैयालालको, श्री हरिहर भगवानको।
जय जय हो, जय हो, जय हो, जय हो,
भगवानको नाम जसरी लिए पनि भगवान नाम चाहिँ छोड्नु भएन है। हाम्रा पूर्वजन्मदेखिका सबै सबै पापहरूलाई निवृत्ति, पापहरूलाई नष्ट गराउन सक्ने एउटै साधन छ भगवानको नाम। जसरी गाए पनि हुन्छ। बिहान उठेर राधे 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 भन्दै झाडु पोछा लाउने, बिहान उठेर ब्रस गरिसकेपछि यसो हातमुख धोएर पनि चिया पिउँदै पनि भन्न मिल्छ। भगवानको नाम लिन जति बेला पनि मिल्छ। भगवानको नाम लिन मन्दिरभित्रै बसेको बेला पनि लिने मात्रै होइन है, जति बेला जहाँ सम्भव छ भगवान नाम लिइहाल्नु होला। प्रेमले भन्नु राधे राधे। ताउनु सब कथा प्रसङ्गमा प्रवेश गरौँ भगवान नामको साथमा। पूर्व प्रसङ्गमा हामीले श्रवण गर्यौँ भगवानले समुद्र मन्थन गर्नुहुन्छ, वामन अवतार लिनुहुन्छ। आज वामन द्वादशी, आजकै दिन भगवानले यो धरामा वामन स्वरूप यो धरतीमा आउनुभयो। बोल्नुहोस् वामन भगवानको।
जय हो,
अनि यस्तो दिनमा हामी कथा सुन्न पाउँदैछौँ है। श्रेष्ठ परिवारको आँगनमा पुराण लागेदेखि के के पर्व आएको आइछ हेर्नुहोस् त, कस्तो सुन्दर कार्य। राधाष्टमी सुरुमै आयो, फेरि एकादशी आयो, फेरि वामन द्वादशी आयो, चलिरहन्छ। आज बेलुका हेर्नुहोस् त, वामन द्वादशीको दिन आज बेलुका लक्ष्यवर्तिका छ। के छ आज? लाखबत्ती प्रज्वलन। हजुर सबैलाई म अनुरोध गर्छु, लाखबत्ती प्रज्वलनमा सबैजना दर्शन गर्ने बेलुका 6 बजे। कथाको विश्रामसँगै आजै लाखबत्ती दर्शन गर्न पाइन्छ है। भगवानको आज दिव्य छैठौँ दिनको यो बसाई षष्ठ दिवसको कथाको आनन्दमा छौँ र यस दिन आज लक्ष्यवर्तीका लाखबत्ती प्रज्वलनको हाम्रो कार्यक्रम पनि रहेको छ। सबैजना सम्मिलित हुनुहोला भन्दै वामन अवतारको कथा हामीले हिजो सुन्यौँ। त्यस्तै सूर्यवंशमा भगवान रामचन्द्रको कथा पनि हामीले श्रवण गर्यौँ। उहाँले जीवनबाट मर्यादा सिकाउनु भएको कथालाई सुन्दै हामी श्रीकृष्ण अवतारको कथालाई सुनेर भगवान कृष्ण नन्द महलमा पुग्नुभयो र नन्द बाबाको घरमा जन्मिएकी छोरीलाई लिएर वसुदेवजी आज फेरि नन्द महलबाट मथुराको कारागारमा प्रवेश गर्नुहुन्छ। जब मथुराको कारागारभित्र प्रवेश गर्नुभयो, द्वारहरू खुल्लै थिए। ती सानी छोरीलाई बोकेर भित्र प्रवेश गरेपछि देवकी माताले भन्नुभएछ, किन यसो गर्नुभयो प्रभु? यी बालिकालाई किन लिएर आउनुभयो? हाम्रा छोरा त छ छवटा छोरा मारिसक्यो यसले, सातौं गर्भ खेर गयो, बल्ल आठौं सन्तान जन्मेको थियो, रातारात यमुना पारी पुर्याउनु भयो, अब त्यहाँ जन्मेकी बालिका किन लिएर आउनु पर्थ्यो र? अब यसलाई पनि त कंसले मार्ने भयो नि त। चिन्तित हुनुहुन्थ्यो। द्वारहरू आफै लागे, पालेहरू आफै उठे। तत्पश्चात बल्ल ती सानी बालिकाले जोड जोडले रोएर आवाज निकाल्नुभयो, भर्खर जन्म भयो भनेर। कंस दौडिएर आयो, अब त यो आठौं सन्तान मार्छु भनेर हातमा उठाएर भुइँमा पछार्छु भन्दा त अष्टभुजधारी परम्बा भगवती जगत जननी प्रकट हुनुहुन्छ। जगत जननी अम्बा मैया की, परम्बा भगवती माता की।
जय हो। जय हो।
स्वयं जगदम्बा भगवती मैया प्रकट भएर भन्नुहुन्छ, अरे कंस, तैँले मलाई के मार्छस्? तँलाई मार्नेवाला त गोकुलमा पुगिसकेका छ। यति भन्नुभयो, अन्तर्ध्यान हुनुभयो, हराउनुभयो। अब कंस फेरि अचम्ममा पर्यो। बिहेको दिन देवकीलाई लिएर जाँदा आकाशवाणीले भन्थ्यो, आठौँ सन्तान तेरो काल हुन्छ। आज आठौँ सन्तानले भन्दैछ तँलाई मार्नेवाला गोकुलमा छ। अब म कसको कुरा पत्याउँ, कसको कुरामा विश्वास गरौँ? तब यता कंस चिन्तित भएर फर्कियो। वसुदेव र देवकीलाई कारागारबाट मुक्त गर्यो र कारागारबाट मुक्त गरे पनि नजरबन्दमा राख्यो। कहाँ जान्छन्, के खान्छन्, कोसँग बोल्छन्, सब हेर्नको लागि मान्छे राखेका छ। यता नन्द महलमा नन्द बाबाको घरमा सब नाच्दैछन्, गाउँदैछन्, छमछमी उत्सव मनाउँदैछन्, कोही हात्ती घोडा बाँड्दैछन्, कोही सुन चाँदी बाँड्दैछन्। हेर्नुहोस्, एक दिन होइन रे, 6 दिन बाँड्नुभयो रे नन्द बाबाले। 6 दिन, 6 दिन, छैठौँ दिनको दिन झट्ट याद आएछ, ओहो आज त छैठौँ दिनको दिन मैले कंसको कर तिर्न जानुपर्ने थियो। घरमा केही राम्रो उत्सव भयो भने कंसलाई कर बुझाउनु पर्थ्यो। त्यति बेला बडो दुष्ट थियो के कंस। गाई पाल्थे सबै गोकुलवासी वृन्दावनवासी सब गाई पाल्थे, तर दुध मथुरा पुर्याउनु पर्थ्यो। बडो गाह्रो, कंसले हैरान पारेको थियो। अब यता नन्द बाबालाई लाग्यो, ओहो मैले त कर तिर्न बाँकी नै छ, म जान्छु भनेर केही सखाहरूलाई लिएर आज मथुरातिर जान लाग्नुभयो। यता यशोदा माता सब सखीहरू नाचिरहेका छन्, गाइरहेका छन्। छैठौँ दिनको दिन छ, सबै आनन्द मङ्गलमा छन्। उता कंस बडो पीडित भएर बसेको छ, चिन्तित भएर बसेको छ, के गरौँ के गरौँ के गरौँ। त्यही बेलामा एउटा बनाएकी बहिनी आइछन्, पुतना नाम गरेकी बहिनी। त्यो पुतना नाम गरेकी बहिनीले के भनिछन् भने, दाजु किन चिन्ता गर्नुहुन्छ, म बहिनी छँदैछु नि, म स्तनमा विष राखेर लान्छु र आजभन्दा केही समय अगाडिदेखि जन्मेका सबै बच्चालाई स्तनपान विषपान गराएर सबैलाई मारेर आउँछु, चिन्ता नगर्नुहोस् दाई भनिछन् पुतनाले। यता नन्द बाबा पुग्नुभयो, कर तिर्नुभयो। कर तिरेपछि वसुदेवजीलाई भेट्न मन लागेछ। वसुदेवजीलाई भेटेर भन्नुहुन्छ, अहो ते देवकी पुत्रा कंसेन बहतो हता एका वशिष्ठ वरजा कन्या सापी दिवंगता। हजुरलाई पनि कत्रो वज्रपात आइपरेको हे वसुदेव, मैले सुनेको 6वटा सन्तान कंसले पत्थरमा बजारेर मार्यो रे, सातौं सन्तान गर्भमै मर्यो रे, बल्ल आठौं सन्तान एउटी कन्या जन्मेकी थिइन रे, ती पनि आकाशमै हराएर गइन रे। यसरी नन्द बाबा भन्दै हुनुहुन्छ। वसुदेवजीलाई चिन्ता लाग्यो, उसकै घरमा लगेर छोरो छोडेर आछु, उनी चाहिँ मथुरा घुम्दैछन्। त वसुदेवजीलाई अब भन्न त भएन, के भन्नुभयो? लौ न नन्द बाबा, हजुर त यहाँ बस्न उचित छैन, तपाईँ छिटोभन्दा छिटो जानुहोस्, कंसले सब बच्चाहरू मार्न पुतना नामकी दैत्य पठाउँदैछ। अब नन्द बाबा यता फर्किँदै हुनुहुन्थ्यो, उता पुतना सुन्दर स्वरूप बनाएर कंसेन प्रहिता घोरा पुतना बालघातिनी शिशुंश्चार निघ्नन्ती पुरग्राम प्रजादिशु। यस्तै डरलाग्दी जसको आफ्नो पनि सन्तान छैन, अरूको सन्तान देख्नै नहुने, मारिदिनु पर्ने, यस्तै स्वभाव भएकी थिए पुतना। पुतनाले अर्को रूप धारण, सुन्दर रूप धारण गरेर आज जान लागिन्। सुन्दर रूप बनाएर, सुन्दर रूप धारण गरेर आज सिधै नन्दमहलमा प्रवेश गरिन्। गएर यशोदा मातालाई गएर भनिन्, दिदी हजुरले त सुन्दर बालकको जन्म दिनुभएको छ रे, त्यो बालकको अनुहार हेर्न म दर्शन गर्न आएको, तब यशोदा माता भन्नुहुन्छ, भर्खर भित्र सुताएर आएकी छु, जाऊ गएर हेर, म केही काम धन्दामा छु भन्नुभयो। काम धन्दामा व्यस्त हुनुभयो। यता सिधा प्रवेश गरेर भगवानलाई उठाउँछु भनेर पुतना प्रवेश गर्दा भगवानले आँखा खोलेको थियो, भगवानले बन्द गर्नु, किनकि भगवान सोच्दै हुनुहुन्छ आज म भर्खर 6 दिनको हुँदैछु, मलाई स्पर्श गर्न आउने यो पहिलो दैत्य हो, यसले पक्कै पूर्वजन्ममा राम्रो काम गरेको हुनुपर्छ, त्यही भएर मलाई स्पर्श गर्न आउँदैछ। तब विचार गरेर हेर्दा त पूर्वजन्ममा म बामन बनेर जब म गएँ बलि महाराजको द्वारमा, त बलि राजाकी पुत्री मालावती जसले मनमा नै विचार गरिछन् अरे, के विचार गरिन् रे भने आहाहा यस्तो सुन्दर बालकलाई त स्तनपान गराउन पाए हुन्थ्यो भनेर मनमा नै विचार गरिछ। भगवानले पनि भन्नुभएछ यो जन्ममा त सम्भव छैन, अर्को जन्ममा अवश्य पनि स्तनपान गर्नेछु। फेरि जब भगवानले आफ्नो रूप विराट बनाएर 3 पग भूमि हरण गर्नुभयो, तब फेरि मनमा नै भनिन्छन् यस्तालाई त विष पो पिलाउनु पर्ने। फेरि भगवानले मनमा नै भन्नुभयो त्यो इच्छा पनि पुरा गर्छु, म विष पान पनि गर्नेछु। तर जब भगवानले बलिको चरणमा आफ्नो चरण बलिको शिरमा राखिदिनु भयो, तब सुतल लोक प्रदान गरेपछि फेरि मनमा नै भनिछन् आहाहा यस्तो स्वभाव भएको जसको हातबाट त मैले परम गति प्राप्त गर्नुपर्ने, मेरो मृत्यु यिनकै हातबाट हुनुपर्ने। भगवानले आज त्यही उद्धारको लागि पुतना बनाएर ल्याउनु भएको छ। पुतनाले सिधा भगवानलाई उठाइन्। तब भगवानले पहिले स्तनपान गर्नुभयो, विष पनि पान गर्नुभयो, तब प्राण पनि पान गर्न लाग्नुभयो, प्राण पनि खिच्न थाल्नुभयो। जब प्राण खिच्न लाग्नुभयो तब प्राण तान्न लागेपछि पुतना त अघि भर्खरकी सुन्दर पुतना विशाल विशाल अजङ्गको स्वरूपमा आएर छोड मलाई छोड भनेर त्यो बच्चालाई गाली गर्न लागि। भगवान मनमा नै भन्नुहुँदैछ म कसैलाई हत्तपत्त समाउँदै समाउँदिनँ, अनि मेरो बानी कस्तो छ समातेपछि म छोड्दै छोड्दिनँ। भगवानको स्वभाव यस्तो छ। भगवान भन्नुहुन्छ सानीमा, अघि भर्खर मेरी आमालाई दिदी भनेको होइन त, हजुर त मेरी सानीमा हुनुभयो, म हत्तपत्त कसैलाई छोड्नै सक्दिनँ, कसरी छोडौँ तपाईँलाई भनेर यसरी प्राण तान्नुभयो कि अजङ्गको स्वरूपकी पुतना भुइँमा बजारिएर उसको मृत्यु भयो। बोल्नुहोस् पुतना मर्दन भगवानको, बालकृष्ण भगवानको।
जय हो। जय हो।
पुतनाको वध गर्दा भगवान कति दिनको हुनुहुन्थ्यो? कति दिन? अलि जोडले भन्नु त कति दिनको? मात्रै 6 दिनको। हेर्नुहोस् त, भगवान जम्मा 6 दिनको हुनुहुन्छ है। हरे कृष्ण 6 दिनका थिए, ठुली पुतना मारिदिए।
कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए। कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए।
कृष्ण 6 दिनका थिए, ठुली पुतना मारिदिए। कृष्ण 6 दिनका थिए, ठुली पुतना मारिदिए।
जय हो हरि बोल।
कृष्ण 6 दिनका थिए ठुली पूतना मारिदिए। कृष्ण 6 दिनका थिए ठुली पूतना मारिदिए। अरे ठुली पूतना मारिदिए, अरे ठुली पूतना मारिदिए।
हरि मालावती महारानी बलिराजकी छोरी,
मालावती महारानी बलिराजकी छोरी,
दुध पियाई मुक्ति भइन् कृष्णजीलाई छोई। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए।
कृष्ण सानै पो थिए ठुली पूतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पूतना मारिदिए। बोले पूतना मर्दन भगवान को, कृष्ण कन्हैया लाल को।
जय हो, जय जय हो।
रे कृष्ण सानै पो थिए ठुली पूतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पूतना मारिदिए।
श्री राधे।
जय हो। अरे कृष्ण सानै पो थिए ठुली पूतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पूतना मारिदिए। अरे ठुली पूतना मारिदिए, अरे ठुली पूतना मारिदिए।
श्री हरि भगवान को, पूतना मर्दन भगवान को, श्री बालकृष्ण भगवान को, श्री श्याम सुन्दर भगवान को।
जय जय हो, जय हो, जय हो।
ल बसौँ सबैजना। यसरी भगवानले 6 दिनको हुँदा पुतना जस्ती दैतीको उद्धार गर्नुभयो, जो 6 कोस लम्बी चौडी, कत्रो विशाल रूप थियो होला त। ल विचार गर्नु त, 6 कोस यति ठुली पुतना जसलाई भगवानले स्पर्श गरेर मुक्ति गरिदिनुहुन्छ, उद्धार गरिदिनु भयो। आज मार्छु भनेर आएकी पुतनालाई भगवानले आमाको स्थान दिनुभयो। हजुरको मृत्यु त भयो, तर मैले हजुरको उद्धार गरिदिएँ, हजुरलाई मैले आमाको ठाउँ प्रदान गरेँ, मेरी आमाको ठाउँ मैले स्तनपान गरेको छु भनेर भगवानले कृपा वर्षाउनुहुन्छ। यता सबै ब्रजवासीहरू भएर पुतनाको शरीरलाई, विशाल शरीरलाई अग्नि प्रदान गर्छन्। पुतनाको शरीरबाट घिउ कपुरको बास्ना आउँछ, भगवानको स्पर्शले मुक्ति भयो। यता फेरि कंसासुरले शकटासुर नामको दैत्य पठाउँछन्। भगवानले बैलगाडामा लात मारेर शकटासुरको उद्धार गर्नुहुन्छ। फेरि एक तृणावर्त नाम गरेको दैत्य पठाउँछन्। भमरीको भाँती आकाशमा उड्दै गरेको त्यो बवण्डर हावा हुरी बनेर तृणावर्त आउँछन्। भगवान स्तनपान गर्दै हुनुहुन्थ्यो, भुइँमा खेल्न लाग्नुभयो, मैया काममा लाग्नुभयो, बवण्डरले उडाएर लग्यो भगवानलाई। भगवान बामे सर्ने पनि हुनुभएको थिएन, आकाशमा उड्न पाउनुभयो। माथिबाट हेर्दै हुनुहुन्छ, आहा आज त कंस महाराजले, मेरो मामाले मलाई हवाई जहाज पठाउनु भएछ। बामे सर्ने भएको थिएन, माथिबाट त म सब देख्ने भएछु। माथिबाट हेर्दै हुनुहुन्छ, ए यो ललिताको घर, यो विशाखाको घर, यो श्रीमङ्गलको घर, यो श्रीदामाको घर, यो मधुमङ्गलको घर, यो राधाको घर सब माथिबाट हेरिरहनु भएको छ। यो बर्साना, यो नन्दगाउँ, यो वृन्दावन सब देख्दै हुनुहुन्थ्यो। तर जब तृणावर्तले उडाएर मथुरातिर लिएर जान लाग्यो, अब कंसको दरबारतिर, तब आज भगवानले तृणावर्तको गला दबाउन लाग्नुभयो। यसरी गला दबाउन लाग्नुभयो, तृणावर्तले मनमा नै सोच्यो, मैले त सानो बच्चो उठाएको त पत्थर जस्तै भारी हुँदैछ, जति जति उडाएर लान खोज्छु त्यति त्यति तलै मलाई खिच्दैछ। भगवानले सोच्नुभयो, मेरा भक्तहरूले पत्थरमा पनि मलाई देख्छन्, अनि तैँले मलाई दर्शन पाउँदा पनि पत्थर जस्तो भन्ठानिस्, तँलाई पत्थरमै बजारेर मार्छु। यसरी गला दबाउनु भयो कि तृणावर्त दैत्य गएर पत्थरमा गएर बजारियो र तृणावर्तको उद्धार भयो। यता कंस महाराजलाई बडो डर भयो, जति जति दैत्य पठाउँछु त्यति त्यति दैत्य सब उद्धार गरिदिन्छन्, सब मारिदिन्छन्, चिन्तित थियो। यता वसुदेवजीले आफ्नो गुरु गर्ग गुरुलाई बोलाएर भन्नुभयो, मेरो लाला 1 वर्षको हुन आँटिसक्यो, अहिलेसम्म नाम राखेको छैन, तपाईँ गएर नाम राखिदिनुहोस् गुरुदेव भन्नुभयो। गर्ग गुरु रोहिणी माताको पुत्रको नाम राख्ने बहानामा यशोदा माताको पुत्रको नाम राख्न जानुहुन्छ। पहिले रोहिणी माताको पुत्रको नाम राख्नुहुन्छ, अयम हि रोहिणी पुत्रो, जो रम्यन सुहृदो गुणै, उनीभित्र यति गुण छ रे कि भद्रता, शालीनता, अत्यन्तै बलशाली, ज्ञानी, थोरै थोरै रिसा पनि हुनुहुन्छ फेरि है बलरामजी। तब यहाँ रोहिणीका पुत्रको नाम बलराम भनेर राख्नुहुन्छ, श्री बलरामजी महाराजको।
जय हो।
अब सङ्कर्षण जो बलरामजीको नाम राखिसकेपछि भगवानको नाम राख्ने समय आउँछ। त भगवानको नाम यहाँ मेरो मतीले एउटा नाम राख्न सक्छु, हुन त यिनको नाम कति छ कति छ, गोपाल सहस्र नाम पनि यिनकै हो, विष्णु सहस्र नाम पनि यिनकै हो, हजारौँ लाखौँ नाम छ, तर एउटा नाम राख्छु मेरो मतीले भ्याएको कृष्ण भन्नुभयो। एकपटक भन्नु त कृष्ण भन्नु, कृष्ण भन्दा जिब्रो अलिकति टेढो हुन्छ कि हुँदैन? हुन्छ नि होइन? कृष्ण भनौँ त जिब्रो थोरै टेढो हुन्छ। भगवान पनि त्यस्तै हुनुहुन्छ, कहिले खुट्टो एकातिर, कहिले हात एकातिर, कहिले कम्मर एकातिर, सिधा बस्न जाने होइन, टेढे टेढै बस्दिने हो। भगवान अचम्मको हुनुहुन्छ, कृष्ण नाम जस्तो स्वभाव त्यस्तै छ। भगवान हर क्षेत्रमा राजनीति गर्ने व्यक्तिले पनि सिक्न जरुरी छ कृष्णसँग कसरी राजनीति गर्ने, पुत्रले सिक्न जरुरी छ कसरी पुत्रको कर्तव्य निभाउने, पतिले सिक्न जरुरी छ कसरी पतिको कर्तव्य निभाउने, पिताले पनि सिक्न जरुरी छ। हेर्नुहोस् है, हरेक स्थानमा युद्धको मैदानमा योद्धा कहिले सारथी बनेर साथ, कहिले मित्र बनेर उद्धवजीको साथ। हेर्नुहोस्, हरेक स्थानमा भगवान खडा हुनुभएको छ। त यहाँ आज भगवानको नाम कृष्ण राख्नुहुन्छ र यता फेरि लीला प्रारम्भ हुन्छ। भगवान अब हिँड्न लाग्नुभयो, टुकुटुकु हिँड्दै हुनुहुन्थ्यो। हिँड्दा हिँड्दै अब एक दिन भगवानले खेल्न जानुभएको कुकुरको दुईटा बच्चा च्यापेर ल्याउनु भएछ। कुकुरका बच्चा च्यापेर पिताम्बरले ढाकेर लिएर आउनुभएछ। आमा भान्सा घरमा काम गर्दै हुनुहुन्थ्यो। आमा आमा हेर्नुहोस् त मैले के लिएर आएँ भन्नुभयो यशोदा मातालाई। यशोदा माता व्यस्त हुनुहुन्थ्यो। यशोदा माताले भन्नुभएछ तिमी खेल न, त म यहाँ भान्सामा बसेर खेलौँ कि बाहिर बसेर खेलौँ भन्नुभएछ। जहाँ मन लाग्छ त्यहीँ बसेर खेल भनेपछि भान्सामा कुकुरका बच्चा छोडिदिनु भयो। भान्सैभरि जुठो लगाइदिएर कुदेर हैरान। भगवान अनेक लीला गर्नुभयो। एक दिन भगवान हिँड्दै हिँड्दै गएर बाछोको पुच्छरमा झुन्डिनु भएछ। बाछो दौडियो, भगवान पछि पछि, बाछो अघि अघि, भगवान पछि पछि, बाछो अघि अघि। मैयाले हतार हतार गएर समातेर ल्याउनु भयो।
ल्याएर गाईकै पुच्छरले सातो बोलाउनुहुन्छ, हे नारायण नारायण मेरो छोराको सातो आओस्, हे नारायण नारायण मेरो छोरालाई केही नहोस्। भगवान चाहिँ हाँस्नुहुन्छ, हो म नारायण स्वयं काखमा बसेको छु, मेरो नाम लिएर मेरै सातो बोलाउँदैछन् यिनीहरू, थाहै छैन। भगवान मुस्कुराउनुहुन्छ। अनेक लीला। यता भगवान अब आफ्ना सखाहरू साथी बनाउन लाग्नुभयो गाउँघरमा। त साथीहरूलाई भन्नुभएछ सखाहरूलाई, ए सखा तिमीहरूलाई थाहा छ यी गोपीहरूले सब दुध माखन घिउ सब मथुरा लान्छन्, हामी चाहिँ गाई चराउने दिनभर, यिनीहरू पनि घाँस काटेर ल्याउँछन्, गाईको सेवा गर्छन् दिनभर, तर दुध दही माखन खाने चाहिँ मथुरावासी, यो त भएन। के गर्ने त? माखन चोरी गर्ने, घर घरमा गएर माखन चोर्ने। ल जाउँ। सल्लाह भयो, प्रत्येक गोपीको घरमा गएर माखन चोरी चोरी खाने। भगवानले मात्रै होइन, आफू मात्रै खाए त हुन्थ्यो, साथी भाइ सबलाई खुवाउने, साथीभाइ मात्रै खुवाए त हुन्थ्यो, जङ्गलभरिका बाँदर मयुर सबलाई बोलाइ बोलाइ खुवाउने। खाए अब त्यति मात्रै खाए त हुन्थ्यो नि, भएको हन्डी पनि फोडेर जाने। गोपीहरू हैरान भए, यो कृष्णले अति गर्यो, अब के गर्ने त? त्यसो भए यशोदा मातालाई गएर सिकायत गर्ने, पोल लगाउने, जाउँ भनेर सबै गोपी आएछ। सबले भने तिम्रो लालाले माखन चोरी चोरी खान्छ, हैरान पारिसक्यो, दिक्कै लगाइसक्यो, खाए मात्र हुन्थ्यो, साथी भाइ सब बोलाइ बोलाइ खुवाउँछ, मयुर बाँदर सब जङ्गलभरिका जनावर बोलाइ बोलाइ खुवाउँछ, सासूको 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 पालाका मटका सब फोडिसक्यो, भए जति मटका फोडेर जान्छ। यसरी आज सिकायत गरे गोपीहरू। यशोदा माता सम्झाउनुहुन्छ, बाबु यो काम नगर, यसरी यो गलत काम हो नि, यस्तो काम नगर बाबु, यो राम्रो होइन। बार बार सम्झाउनुहुन्छ, तर पनि भगवान गोपीहरूको इच्छा त्यहाँ पुरा गर्ने, जो वृन्दावनभरि एउटै नाम माखन चोर माखन चोर भनेर सबले भन्न लाग्छन्। भगवानको यस्तो स्वभाव। भगवानको घरमा 9 लाख धेनु थियो अरे, 9 लाखवटा गाई, त्योभन्दा बढी। भगवानको घरमा यति धेरै माखन हुन्थ्यो कि काहीँ गएर चोरेर खानुपर्ने आवश्यकता थिएन। तर गोपीहरूको मनमा यस्तो भाव थियो, गोपीहरू सिकायत त गर्थे तर मनमा नै के भन्थे, यस्तो सुन्दर कृष्ण हाम्रो घरमा माखन खान भए पनि आयो हुन्थ्यो। भगवानले गोपीको मनको भाव बुझेर जानुहुन्थ्यो। कृष्ण कन्हैयालालको श्री हरि भगवानको
जय हो, जय हो।
वृन्दावनमा बसेर कृष्णजी,
बसेर कृष्णजी,
मधुर मधुर बजाउँछन् मुरली, मुरली वालेले, मुरली वालेले, कतिन्जेल रुवाउने हो कृष्ण कालेले।
बसेर कृष्णजी, बसेर कृष्णजी, मधुर मधुर बजाउँछन् मुरली, मुरली वालेले, मुरली वालेले, कतिन जेल रुवाउने हो कृष्ण कालेले, मुरली वालेले, कतिन जेल रुवाउने हो कृष्ण कालेले।
जय हो। जादु टुना सबैलाई लगाइदियो,
सबैलाई लगाइदियो,
दही माखन चोरेर खाइदियो, मुरली वालेले, मुरली वालेले, कतिन्जेल रुवाउने हो कृष्ण कालेले।
सबैलाई लगाइदियो, सबैलाई लगाइदियो, दही माखन चोरेर खाइदियो, मुरली वालेले, मुरली वालेले, कतिन जेल रुवाउने हो कृष्ण कालेले, मुरली वालेले, कतिन जेल रुवाउने हो कृष्ण कालेले। जय हो, हरि बोल।
श्री राधे।
मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले।
मन मेरो रमायो, मन मेरो रमायो, त्यही बच्चीले पागलै बनायो। मुरली वालेले, मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले। मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले।
मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले। मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले। मुरली वालेले
कतिन्जेल रुवाउने हो कृष्ण कालेले।
कृष्णचन्द्र भगवानको आजको आनन्दको
जय हो। जय हो।
राधा कृष्ण भगवानको
जय हो।
बाल मुकुन्द भगवानको सबै काश्यप गोत्रका कुलपितृहरूको
जय हो। उद्धार हो।
लाउनुहोस्। अब दिव्य कथामा फेरि प्रवेश गरौँ। यसरी भगवानले अनेक अनेक लीलाहरू गर्नुहुन्छ र माखन चोरी लीला गोपीहरू बार बार शिकायत गर्छन्, मैया सम्झाउनुहुन्छ। एक दिन माताले भगवानलाई स्तनपान गराउँदै हुनुहुन्थ्यो, भगवानले एक्कासी हाई गर्नुहुन्छ र हाई गर्दा मैयाले मुखभित्र पृथ्वी, सूर्य, आकाश, चन्द्रमा, मङ्गल, बृहस्पति, सब ग्रह, नक्षत्र, तारा सबको दर्शन पाउनुहुन्छ मुखमा। भगवान जताउन चाहनुहुन्थ्यो कि मैया हजुरको स्तनपान मैले मात्र गरेर तृप्त भएको छैन, चराचर जगत आनन्दमा रसमा डुबेको छ भनेर भगवान जताउन चाहनुहुन्थ्यो। यसरी एकपटक मुखमा ब्रह्माण्ड दर्शन गराउनु भयो। दोस्रो पटक भगवानले एक स्थानमा पुगेपछि जहाँ ब्रह्माण्ड घाट नाम गरेको एउटा स्थान छ वृन्दावनमा, त्यो स्थानमा पुगिसकेपछि गएर कप्पा कप्पी माटो खानुभएछ कि। राधे राधे भनौँ त, अझ प्रेमले भन्नु राधे राधे, अझ भक्तिले भन्नु राधे राधे। ब्रह्माण्ड घाट नाम गरेको स्थानमा पुगेपछि भगवानले माटो पान गर्नुभएछ। त साथीहरूले गएर पोल लगाइदिएछन् आमालाई, लौ कृष्णले त माटो खाए, हजुरले घरमा खाना खान दिएको थिएन भनेछन्। अब मैयालाई रिस उठेछ, किन बिहान 4 बजे उठेर उसको लागि म माखन तयार गर्छु, भान्सामा दास दासी हजार 10,000 कति छन्, तर आफै भान्सामा बनाउँछु खाना कि मेरो पुत्रलाई भोजन बनाएर दिनुपर्छ भनेर। सब म काम आफै गर्छु। अनि मेरो छोरो चाहिँ के गर्दैछन्, गएर ब्रह्माण्ड घाटमा गएर माटो खाँदैछन्। यिनलाई खानाको कमी भयो, हातमा एउटा लट्ठी बोक्नुभयो र जानुभएछ, आज त यसलाई म छोड्दिनँ। गएर भगवान्लाई भन्नुभएछ, कृष्ण तिमीले माटो खाएको हो? भगवान भन्नुहुन्छ नाहम बक्षितवानम, मैले खाएकै छैन। तब साथीहरूलाई सोध्नुभएछ कि कृष्णले माटो खाएको हो कि होइन? साथीहरूले भन्छ हो हो खाएको। भगवान्लाई फेरि सोध्नुभयो र त साथीहरूले भन्दैछन् खाएको। भगवान भन्नुहुन्छ आज बिहान मात्रै यिनीहरूसँग झगडा परेको छ, त्यही भएर यसो भन्दैछन्। तब बलरामजीलाई सोध्नुभएछ, बलराम यसले माटो खाएको हो? बलरामजी भन्नुहुन्छ आमा यसरी खायो कि 2 दिनदेखि खानै खाएको छैन, त्यसरी माटो खायो। अब मैयालाई रिस उठ्यो, मैयाले भन्नुभयो ल मुख खोलेर देखाऊ, त्यसो भए मुख खोल त, तिम्रो मुखमा पक्कै पनि माटो त कहीँ न कहीँ लागेको हुनुपर्छ, देखाऊ। जब भगवानले मुख खोलेर देखाउनु भयो तब यशोदा माताले भगवानको मुखभित्र संसार ब्रह्माण्डको दर्शन पाउनुभयो। पृथ्वी त्यहीँ, आकाश त्यहीँ, गगन, चन्द्रमा, तारा, संसार सब त्यहीँ छ, ब्रह्माण्डको दर्शन। अब यस्तो अवस्था देखेपछि भगवानलाई लाग्यो ला मेरो मुखबाट ब्रह्माण्डको दर्शन भयो, अब त गल्ती भइगयो नि। माताले म भगवान हो भन्ने थाहा पाउनुभयो भने त गल्ती हुन्छ, फेरि म भगवान हुँ भन्ने जानकारी दिनु हुँदैन। हतार हतार भगवानले त्यो छटालाई लुप्त गराउनु भयो, हराइदिनु भयो। अनि मातालाई लाग्यो म के भएछु, सपना देखेछु भन्ने जस्तो अनुभूति लाग्यो र भगवानलाई तान्दै तान्दै घरमा ल्याएर श्रृङ्गार गर्नुहुन्छ, खुब सुन्दर स्नान गराउनुहुन्छ, कानमा कुण्डल लगाइदिनुहुन्छ, कपाल घुङ्रालो बाल छ, शिरमा मयुरको प्वाख मुकुट लगाइदिनुहुन्छ, ओठमा लाली, आँखामा काजल लगाइदिनुहुन्छ, हातमा बाजु नन्दन लगाइदिनुहुन्छ, अत्यन्तै सुन्दर स्वरूपमा सजाउनुहुन्छ, शरीरमा पीताम्बर वस्त्र, चरणमा पाउजू लगाइदिनुहुन्छ, यति दिव्य स्वरूपमा श्रृङ्गार गर्नुभयो र भन्नुहुन्छ, बाबु अब तिमी कहीँ नजाऊ है, यहीँ बस है, खेल्न नजाऊ है बाहिर। भगवान चाहिँ फेरि दौडेर गएर हिलोमै खेल्नुहुन्छ, फेरि समातेर ल्याउनु भयो, फेरि स्नान गराउनु भयो, फेरि श्रृङ्गार गर्नुभयो। भगवान एकछिनपछि फेरि त्यही हिलोमै गएर खेल्नुहुन्छ। मैयालाई रिस उठेछ, मैया भन्नुहुन्छ त पूर्वजन्ममा सुँगुर थिइस् कि के हो? भगवान दौडी दौडी आएर बलरामजीलाई भन्नुहुन्छ, दाजु दाजु साँच्चै मैयाले थाहा पाउनुभयो कि के हो? के थाहा पाउनुभयो? पूर्वजन्ममा सुँगुर थिइस् कि के हो भन्नुहुन्थ्यो। म पूर्वजन्ममा बराह अवतार भएको होइन? भगवान भन्नुहुन्छ चुप्लाक चुप्लाक, थाहा दिनु हुँदैन है। फेरि बाललीला सुरु, अनेक अनेक भगवानको लीला। यता एक दिन भगवान मैयाको स्तनपान गर्दै हुनुहुन्थ्यो, बिहानको समय थियो। मैया आफ्नो काम धन्दामा लाग्नुभयो, भगवानले भएभरका मटका लगेर आँगनमा फोड्दै माखन लिएर गएर ओखलमा बसेर खान लाग्नुभयो। अब आज यशोदा मातालाई रिस उठ्यो, ए भएभरको मटका लगेर फोड्यौ, आज तिमीलाई म छोड्दिनँ भनेर हातमा फेरि लट्ठी बोकेर मैया पछि पछि भगवान अघि अघि पुरा वृन्दावन घुमाउनु भयो, भगवान भेटिनु भएन। पछि मैयाले भन्नुभएछ, आऊ न बाबु आऊ, अब त घर जाउँ आऊ। भगवान भन्नुहुन्छ पहिले हातको लट्ठी फाल्नु अनि छेउमा आउँछु। मैयाले फाल्नुभयो, समातेर लिएर आउनुभयो घरमा। आज तँलाई म के गर्छु पख भनेर लगेर ओखलमा बाँध्नलाई तयार हुनुभयो। तर ओखलमा जति बाँध्न खोज्दा पनि डोरी नै पुग्दैन, जति बाँध्न खोज्नुहुन्छ दुई औँला डोरी नै पुग्दैन, अर्को डोरी ल्याएर गाँस्नुहुन्छ, फेरि बाँध्न खोज्नुहुन्छ, दुई औँला पुग्दै पुग्दैन। अब भगवान जताउन चाहनुहुन्छ, माता मलाई बाँध्ने हो भने नि यो सांसारिक डोरीले बाँध्न सक्नुहुन्न, मलाई बाँध्ने त प्रेमको डोरी चाहिन्छ। प्रेमको डोरीले बाँध्यो भने म जति पनि बाँधिन्छु, तर यस्तो डोरीले बाँध्न जति खोजे पनि सम्भव छैन। फेरि म भगवानलाई दया लागेछ, मैयाको कपाल फुस्किसक्यो, साडी लत्रिसक्यो, गाजल लतपत्तिसक्यो, पसिना पसिना भएर बाँध्न खोज्दै हुनुहुन्छ, दया लागेछ। त भगवानले सो इच्छाले बाँधिनुभयो। यता मैया काम धन्दामा लाग्नुभयो, भगवानले ओखल तान्दै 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 लानुभयो र घर अगाडि दुईवटा वृक्ष थिए, यमलार्जुन वृक्ष। ती दुवै वृक्षको बीचबाट ओखललाई खिच्नुभयो, यसरी तान्नुभयो कि दुवै वृक्ष भुइँमा लडे। तब त्यो वृक्षबाट दुई पुरुषहरू प्रकट भएर भन्न लागे, हामी कुबेरका पुत्र मणिग्रीव र नलकुवर, हामीलाई नारदजीले श्राप दिनुभएको थियो, तर कृपा पनि वर्षाउनु भयो। द्वापर युगमा भगवान कृष्णले तिमीहरूलाई मुक्त गराउनुहुन्छ भन्नुभएको थियो। हामी वृक्ष भएर बसेका थियौँ, आज हामी मुक्त भयौँ भनेर प्रार्थना गर्दै भगवानसँग भन्न लागे। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तो च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवतनूना। भगवानसँग कस्तो वरदान मागे हेर्नुहोस् त, कस्तो अचम्मको वरदान छ, सुन्नु है। प्रभु आजदेखि उपरान्त हामीलाई यस्तो वरदान दिनुहोस् रे। कस्तो? यी हातहरूले सधैँ हजुरको सेवा मात्रै गरिरहन्, यो चरणहरू सधैँ तीर्थयात्रामा हिँडिरहन्, हाम्रो मुखले सधैँ हजुरको गुणगान गरिरहन्, हाम्रा कानले सदैव हजुरका कथा सुनिरहन्, अनि दृष्टि हाम्रो आँखाले सधैँ हजुरको भक्तको दर्शन पाइरहन्। यस्तो वरदान हामीलाई दिनुहोस् भन्नुभयो। भगवानले वरदान दिनुभयो र त्यहाँबाट मुक्त गरेर पठाउनुहुन्छ। अघि चल्दै जाँदा भगवान घरमा खेलेर बस्नु भएको थियो। अचानक बाहिर एकजना महिलाले फल ल्याऊ फल ल्याऊ भनेर बोलेको आवाज आयो। भगवान दौडी दौडी बाहिर आउनुभएछ। डालीभरि फल छ, त्यो फल खान मन लागेछ भगवानलाई। गएर भन्नुभएछ, मैया मलाई त्यो फल दिन्न एउटा। फलवालीले भन्नुभएछ आँखाबाट आँसु झार्दै, बाबु आज बिहानदेखि एउटा पनि फल बिक्री भएको छैन। यो फल बेचेर मैले मेरो घरमा छोराछोरीलाई खाना खुवाउनु छ। 2 दिन भइसक्यो मैले भोजन गराउन पाएको छैन। बरु एक काम गर, तिम्रो घरको भित्र चामल होला, धान होला, गएर त्यो हातले जति आउँछ त्यति उठाएर ल्याइदेऊ, म मेरो छोराछोरीलाई त्यसैले भोजन बनाएर खुवाउँछु, अनि यो फल तिमीले लिएर जाऊ भनेर भनेछन्। तब भगवान दौडी दौडी जानुभएछ, गएर चामल उठाउनुहुन्छ, फेरि दौडी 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 बाहिर आउँदा 4 दाना मात्रै चामल, सबै त बाटोभरि छरिहाल्यो। त सानो सानो हात कति आएको थियो होला, जम्मा 4 दाना चामल डालीमा हालिदिनु भयो अनि भन्नुहुन्छ मलाई फल देऊ। अब त्यो फलवालीलाई बडो दया लागेछ, हेर दौडी दौडी गएर 4 दाना चामल ल्याएर फल देऊ। तब डालीबाट फल निकालेर हातमा राखिदिनु भएछ। भगवान भन्नुभएछ पख्नु एकछिन, अझै लिएर आउँछु। दौडी दौडी भित्र जानुभयो, फेरि एक मुठी चामल उठाउनु भएको, दौडी दौडी जाँदा फेरि 4 दाना चामल, फेरि 4 दाना चामल हाल्नुभयो। यता फलवालीले ल सबै फल लिएर जाऊ भनेर त्यहीँ छोडेर त्यही 4 दाना चामल फेरि ल्याएका 4 दाना चामल, 8 दाना चामल थिए, त्यही डाली बोकेर हिँड्नुभयो। अचानक यमुनाजी तर्ने बेलामा टाउकोमा बोकिराखेको डाली भारी भयो, असाध्यै भारी। किन यो टाउको भारी भयो भनेर डाली तल राख्दा त त्यो 8 दाना चामल त 8 किलो सुन भएछ। भगवानले हालिदिनु भएको थियो। फलवालीमाथि भगवानले यसरी कृपा वर्षाउनु भयो, जाऊ तिम्रो घरमा सम्पत्ति छैन, तिमीलाई बडो गाह्रो छ, कष्ट छ। हेर्नुहोस्, जीवनमा हामी जे दिन्छौँ हामी त्यही लिन्छौँ कि। एकजना राजा रहेछन्, बडो लोभी, असाध्यै लोभी, दान भनेको गर्नै नजान्ने। त एक दिन रथमा चढेर घोडामा सवार भएर घोडाले रथ तान्दै थियो, जाँदै हुनुहुन्थ्यो। तब सन्त महापुरुष आउनुभएछ। राजाले देखेछन्, अब उनले त कहिले सम्मान गर्न जानेको थिएन, दान धर्म गर्न जानेको थिएन। तब सन्तले रथ रोक्नु भएछ, भन्नुभएछ महाराज मलाई दान दिनुहोस्। राजाले भन्नुभयो मैले आजसम्म कसैलाई दान दिएकै छैन, म गर्दा पनि गर्दिनँ। त सन्तले यसो हेर्दै हुन्थ्यो, त्यति बेला घोडाले गोबर प्रदान गरेछ, भुइँमा गोबर झर्यो। त घोडाको त्यो जो फोहोर थियो, राजाले त्यहाँ सन्तले भन्नुभएछ त्यसो भए यसो गर, तिमी मलाई जे दिन्छौ त्यसको 100 गुणा बढी तिमीलाई मिल्छ, तिमी मलाई दान गर। राजाले भन्यो म दान गर्दै गर्दिनँ। त्यसो भए तिम्रो यो घोडाले अहिले भर्खर जो गोबर यहाँ भुइँमा झार्यो यही दान गर नि त मलाई, यो त तिमीलाई के काम छ त? राजालाई के लाग्यो, ठिकै छ, घोडाले यति फोहोर गरेकै हो, यही फोहोर दान गरे मलाई के भएर भनेर ल लैजाऊ भनेर दान गरेछ। भोलिपल्ट बिहान भयो, जब दरबारको ढोका खोल्छन् त दरबारको बाहिरपट्टि एक ट्रक घोडाले गोबर जति दिन्थ्यो त्यसको एक ट्रक जति छ बाहिर, गनाएर बसिसक्नु छैन। किन यस्तो भयो, किन यस्तो भयो? त्यति बेला याद आएछ, तिमीले मलाई जे दिन्छौ त्यो सयौँ गुणा बढी तिमीलाई मिल्छ भन्नुभएको थियो सन्तले। राजाले त्यो सन्तको खोजी गरेछन्।
खोजी खोजी गर्दै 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 गएपछि सन्त भेटिनुभयो। त सन्तलाई गएर भनेछन्, महाराज हजुरले भन्नुभएको थियो मैले जे दान गर्छु मलाई 100 गुणा बढी मिल्छ। मैले त्यो घोडाको त्यो फोहोर मैले दान गरेको आज त मेरो दरबार अगाडि एक ट्रक अगाडि लागेछ, सयौँ गुणा बढी। मैले कति सफा गर्न खोज्छु सफै हुँदैन। त गुरुले भन्नुभएछ एउटा उपाय छ यसलाई हटाउने। त के उपाय? तिमी यस्तो कुरा बोलिदेऊ कि तिम्रा प्रजाहरूले तिम्रो कुरा काटुन्, तिम्रो बारेमा नराम्रो बोलुन्। ल ठिक छ, त्यसो भए। भोलिपल्ट राजाले त्यस्तै प्रकारको वाणी बोले, प्रजाहरूले एकदम नराम्रो राजाको नराम्रो नराम्रो कुरा गरे। जति नराम्रो कुरा गर्थे त्यति त्यो फोहोर सफा हुन थाल्यो, जति नराम्रो कुरा गर्थे त्यति फोहोर सफा। जब सबै फोहोर सफा भइसक्यो तब दौडिएर आउनुभएछ सन्त कहाँ, गुरुदेव यो कसरी भयो? तब सन्तले भन्नुभएछ, यदि कोही पनि व्यक्तिको दोस्रो व्यक्तिले निन्दा गर्दैछ भने त जसको बारेमा उसले निन्दा कुरा गर्दैछ, नराम्रो बाणी बोल्दैछ, उसको पाप उसको जिब्रोले धुन्छ। सुन्नु है, त्यही भएर म बार बार भन्छु कसैको कुरा नगर्नु, कसैको निन्दा नगर्नु, उसको जिब्रोले उसको पापलाई धुन्छ अरे। जसको बारेमा हजुर कुरा काट्नुहुन्छ नि, हजुरले लिँदै हुनुहुन्छ अर्काको पापलाई। त्यही भएर म बार बार सम्झाउँछु, हजुरलाई चित्त बुझेन बरु उठेर हिँड्नु कि बोल्दै नबोल्नु, किन मुखबाट निकाल्ने? चित्त बुझ्दैन कहिलेकाहीँ नबुझ्न सक्छ, तर त्यहाँ बसेर कुरा गर्दै नगर्नु, थपक्कै उठेर हिँड्नु बरु, चित्त बुझेन अगाडि नै भन्नु बरु प्रष्टसँगले, तर पछाडि कुरा गर्ने काम गर्दै नगर्नु। त्यसले के हुन्छ, दोस्रोको पाप हजुरको जिब्रोले धुन्छ। त्यो काम बरु हजुरको चाहिँ कसैले कुरा गर्दैछ भने ए मेरो पाप धुँदैछ भनेर चुप्प लाएर बस्नु। हेर्नुहोस् त, यही कारण यहाँ आज यस्तो प्रकारको भाव फलवालीमाथि आशीर्वाद दिनुहुन्छ। अगाडि सबै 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 नन्द गाउँवासीलाई लिएर भगवान बसाइँ सरेर वृन्दावन धाम जानुहुन्छ। वृन्दावन धाममा पुगेपछि आमासँग अनुमति मागेर गोपाष्टमीको दिन गौ मातालाई लिएर गौचरण गर्न वनमा जानुहुन्छ। वनमा कंसासुरले अनेक दैत्य पठाउँछ। वत्सासुर, वक्कासुर, अघासुर जस्ता दैत्यहरूको भगवानले उद्धार गर्नुहुन्छ। एक दिन गाई चराउँदै जाँदा एउटा दहमा पुगेपछि कालिय नागको बास भएको दह रहेछ। त्यो दहमा त्यहाँ त्यस दहमा त्यो नागले विष वमन गरेछ, जसको कारण त्यो पानीमा विषै विष भरिएको रहेछ। गाईले त्यहाँको पानी खाएको, गाई त सबै मरेछन्। भगवानले विचार गर्नुभयो, हो सबै पानी त विषै विष भएको रहेछ, अब के गर्ने, त्यो कालिय नागलाई यहाँबाट हटाउने भनेर भगवान छलाङ लगाएर कालिय नागको दरबार पुग्नुभयो। कालिय नागका पत्नीहरूले खुब प्रार्थना गर्छन्, तिमी जाऊ, हाम्रो पतिदेव सुत्नु भएको छ भन्दा पनि भगवानले तिमीहरूको पतिलाई हेर्न आएको भनेर बार बार भन्नुभए पश्चात कालिय नागले आफ्नो फनले बेर्न लाग्छन् भगवानलाई। भगवानले शरीरलाई विराट बनाएर कालिय नागको शिरमाथि नृत्य गर्नुहुन्छ। त्यही नृत्य गरेको दिन हामी नागपञ्चमी भन्छौँ। राधे राधे भन्नु। हजुरहरूले घरमा नागपञ्चमीमा फोटो टाँस्नुहुन्छ नि, हैन? त्यो फोटोको चित्र देख्नु भएको छ? नागमाथि को हुनुहुन्छ? भगवान कृष्ण। नागको शिरमाथि भगवान नृत्य गरिदिनुहुन्छ र कालिय नागले क्षमा माग्छन् भगवानसँग। क्षमा मागेपछि भगवानले रमणक नाम गरेको द्वीपमा गएर बस, तिमी यहाँ नबस भनेर पठाउनु भयो। कालिय नाग त्यहाँबाट बसाइँ सरेर जान्छन्। यसरी कालिय नागमाथि कृपा बर्साएपछि अगाडि भगवानले कार्तिकको मास आउँछ, सब गोपीहरू कात्यायनी माताको व्रत राख्छन्। तर व्रत राख्दाखेरि अलिकति भुल हुन्छ, गल्ती हुन्छ। राधे राधे भन्नु। के गर्छन् भने राति जस्तो वस्त्रमा सुतेको त्यही वस्त्रमा उठेर नदीमा जाने, भयभरको सबै वस्त्र खोलेर निर्वस्त्र भएर नदीमा नुहाउने, अनि फेरि नदीबाट बाहिर आएर त्यही वस्त्र लगाउने र फेरि बालुवाको मूर्ति बनाएर पूजा गर्ने। भगवानले विचार गर्नुभएछ केही केही वस्त्रहरू अशुद्ध हुन्छन् रे। शौचालय जाँदा प्रयोग भएको वस्त्र र भोजन गर्दा लाएको वस्त्र र सबैभन्दा अझ त राति सुत्दा लगाएको वस्त्रलाई धेरै अशुद्ध मानिन्छ। यी दुवैभन्दा पनि सबभन्दा अशुद्ध चाहिँ राति सुत्दा लाएको वस्त्रमा पूजन गर्न मिल्दैन। राधे राधे भन्नु। त राति सुत्दा लाएको वस्त्र नै यिनीहरू आएर फेरि बिहान नुहाएर त्यही लगाएर फेरि पूजा गर्छन्, यो त मिलेन। भगवान जानुभयो र दोस्रो भगवानलाई मन नपरेको कुरा, यमुनाजीमा वरुण आदि देवताहरू हुन्छन् अनि त्यहाँ निर्वस्त्र भएर नुहाउनु हुँदैन। त्यो पब्लिक प्लेस हो नि त, सार्वजनिक ठाउँमा निर्वस्त्र भएर स्त्रीहरू नुहाउँदैछन् भनेर भगवानले गएर सबै सारी चोरेर कदमको रुखमा बाँडिदिनु भयो, सबै सारी लगिदिनु भयो। ल अब लिएर जाऊ। स्नान गरिसकेपछि यसो विचार गरे साडी छैन त, साडी नदेखेपछि कहाँ गयो त हाम्रो साडी भन्दा त परबाट बन्सीको धुन, मधुर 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 बन्सीको बाँसुरीको धुन आयो। त्यो धुन सुनेपछि कृष्णले हाम्रो सबै साडी लिएर गएछन्। तब यमुनाजीबाट भन्न लागे, कृष्ण हाम्रो साडी देऊ, कृष्ण हाम्रो साडी देऊ, वस्त्र देऊ। बार बार माग्दा भगवान भन्नुहुन्छ, तिमीहरू कहिल्यै पनि नदीमा स्नान गर्दा निर्वस्त्र भएर स्नान नगर्नु। हामीले पनि कहिले पनि नदीमा स्नान गर्दा निर्वस्त्र भएर स्नान गर्नु हुँदैन, एक। र दोस्रो कुरा के भनेको छ भने त्यो नुहाइसकेको वस्त्रलाई फेरि त्यो नदीमा धुनु पनि हुँदैन भनेको छ। यदि तीर्थमा जानुभएको छ भने, तीर्थ गर्न गएको बेला है, फेरि तीर्थ गर्न जानुभएको छ, गङ्गामा गएर नुहाउँदै हुनुहुन्छ, अनि नुहाइसकेपछि त्यो वस्त्रलाई, नुहाएको वस्त्रलाई बरु बोकेर घरमा ल्याएर त्यो धुने। त्यहाँ चाहिँ त्यो नदीमा स्नान गरेर आएपछि त्यो नदीको आरती गर्नुहुन्छ नि, जो आरती गरेपछि आरतीलाई पनि नदीको किनारमा राख्ने, पानीमै बगाउने होइन कि किनारमा राख्ने। किनारमा किन राख्ने भने भगवान सम्झेर, गङ्गा माता सम्झेर पूजा गरेको हामीले होइन। फल बगाउन भयो, द्रव्य बगाउन भयो, त्यहाँ जे जे चढाउनुहुन्छ बगाउन भयो, तर आरती गरेकोलाई चाहिँ हामीले पोल छ भन्ने भाव राख्नु पर्यो नि त, भगवान हो नि त त्यहाँ। किनारमा राख्ने, आरती गरेर किनारमा राख्ने र त्यो कपडा वस्त्र ल्याएर घरमा धुने। यता खुब प्रेमसँग भगवानले सब गोपीहरूको सारी लिनुभएको थियो, पछि दिनुभयो र सबै गोपीहरूले कात्यायनी मातासँग एउटै वरदान मागे। कस्तो वरदान मागे? कात्यायनी महामाए महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हामी सबैलाई नन्द बाबाको पुत्र पति देवको रूपमा प्राप्त होस्, एउटै वरदान छ। हेर्नु त सबै सबै गोपीले। भगवानले मनमा नै भन्नुभयो तिमीहरूको इच्छा म महारासमा पूर्ण गर्छु भनेर आशीर्वाद दिनुहुन्छ। र अगाडि सबै ब्रजवासीलाई लिएर गएर गिरिराज गोवर्धन महाराजको पूजन गराउनुहुन्छ। 7 वर्षमा 7 कोषको विशाल गिरिराजलाई 7 दिन 7 रात भगवानले धारण गर्नुहुन्छ। बोलोस् कृष्ण कन्हैयालालको, आजको आनन्दको, भागवत भगवानको, कृष्णचन्द्र भगवानको
जय हो, जय हो, जय हो, जय हो।
हरि। आए कृष्ण मुरली बजाउँदै, मयूर मुकुट सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
मुरली बजाउँदै मयूर मुकुट सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन भक्तलाई पार लाउने बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए त्यही धुन सुनि राधिका नाच्न थालेको। बोल राधा कृष्ण भगवान को।
जय हो। बाँसुरीको धुन मिठो हेर कदमको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
ए धुन दियौ हेर कदमको डालीमा बसेर, को धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
कृष्ण कालेको त्यही धुन सुनि राधिका नाच्न थालेको।
ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
ए त्यही धुन नाच्न थालेको।
बाँसुरी सुनि राधिका नाच्न थालेको।
ए त्यही धुन सुनि राधिका नाच्न थालेको।
कृष्णचन्द्र भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको भक्त र भगवानको।
जय हो, जय हो, जय हो, जय हो।
सबैजना बसौँ। आज श्री राजकुमार श्रेष्ठ, श्री जयनारायण श्रेष्ठ, जयकुमार श्रेष्ठज्यू लगायत सबै सबै हाम्रा श्रेष्ठ परिवारका कुलपितृको उद्धारार्थ लगायत यस पिँढीको सुख शान्ति समृद्धिको कामना गर्दै ग्रामवासीको कल्याणको हेतु श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ श्रेष्ठ परिवारले आयोजना गर्नुभएको छ। यो दिव्य आँगनीमा बसेर हामी आज छैठौँ दिनको आनन्द रस लिँदैछौँ। आज षष्ठ दिवसको कथाको आनन्द गङ्गामा गोता लगाउँदैछौँ। भगवानको दिव्य कथाको आश्रयमा छौँ। आजको कथा सकिएपछि आजको आरती सँगसँगै भगवानको लाखबत्ती प्रज्वलन कार्य, भगवानको आरती लक्ष्यवर्तिकाद्वारा गर्दै दर्शन गर्ने अवसर हामीलाई प्राप्त भएको छ। भोलि तिल अर्चन गर्ने दिन हो। भोलि के हो हजुर? अब राधे राधे भनौँ है, ध्यान दिएर सुन्ने बेला आएको छ है। अब सूचना, भोलि हजुरहरू आउँदाखेरि भोलि कथा सुनिसकेपछि भोलि पनि कथा हुन्छ। बिहान जसरी सधैँ जसो पूजा नै हुन्छ, त्यसपछि पूजापछि थोरै पाठ बाँकी रहेको पाठ हुन्छ। भोलि हवनको काम पनि हुन्छ। भोलि यहाँ यज्ञ हवन हुन्छ र जो हवनमा म पनि थोरै थोरै हवन गर्छु भन्ने इच्छा लाग्छ भने घरको आयोजक परिवारले त गर्नु नै हुन्छ, उहाँहरूको त यो अनुष्ठान नै हो। हजुरहरूलाई पनि इच्छा लाग्यो भने तिल, जौ, चामल, घिउ, कपुर हजुरहरूले हवन सामग्री लिएर आउन सक्नुहुन्छ र बिहान आउनुपर्छ। तर त्यसको लागि चाहिँ है हवन बिहानदेखि सुरु हुन्छ, त्यसपछि कथा प्रारम्भ हुन्छ। कथा सकिएपछि, कथा विश्राम भएपछि भोलि चाहिँ भागवतजीमा तिल र श्रीफल चढाउने हो। के चढाउने रे? तिल। अनि भोलि आउँदाखेरि नबिर्सिकन भगवानलाई चढाउने तिल र श्रीफल। कथा सकिएपछि कहिले चढाउने? यहाँ कथा जब विश्राम हुन्छ भोलि, कथा सकिएपछि विष्णु सहस्रनाम आधी घन्टा लाग्छ त्यो तिल चढाउनलाई। कमसेकम पनि 1008वटा दाना हुनु पर्यो तिल, त्यति चाहिँ हुनु पर्यो। 1008 नामले चढाउने हो भगवानलाई भोलि। अनि श्रीफल भनेको के हो? कतिजनाले बुझ्नुहुन्छ? ल श्रीफल भनेको नबुझ्ने जतिले हात उठाउनु त, नबुझ्ने जतिले है, बुझ्नु भएको छैन है। कता यसलाई भन्छ श्रीफल, यसको नाम हो श्रीफल।
है, भगवानलाई चढाउने भोलि है त। सबैजनाले तिल र श्रीफल भोलि चढाउने दिन हो। हुन त सातै दिन चढाउनुहुन्छ, यहाँ आयोजक परिवारले सातै दिन यहाँ विधिपूर्वक गरिरहनु भएको छ। र भोलि चाहिँ सबैजना कथा सुन्ने व्यक्तित्वहरू भोलि चाहिँ व्रत राखेर गर्नुहुन्छ धेरैजनाले। भोलि हवनमा बस्न मन छ भने चाहिँ भोलि व्रत राखेर हवन गर्नुहोला है। व्रत राख्न सक्नुहुन्न भने पनि नुन चाहिँ नखानुहोला, अन्न नलिनुहोला, फल आहार गर्नुहोला। आज त धेरैजना जन्ती जाने गरी आउनु भएको छ है, कपडा लगाएर सजिएर जन्ती जाने, भगवानको बिहे गर्ने, भोज चाहिँ उता गएर खाने। राधे राधे भनौँ। सब तयारी छ यहाँ आज भगवानको विवाहको है। कृष्ण कन्हैयालालको लाउनुहोस् अब अगाडि कथा प्रसङ्गमा।
जय हो।
भगवानले यसरी गोवर्धन गिरिराजको धारण गर्नुहुन्छ 7 दिन 7 रात। तत्पश्चात सधैँ इन्द्रजीको पूजा गर्ने गरेको गोवर्धन गिरिराजको पूजन गर्दा इन्द्र रिसाएर पानी वर्षाउँदा भगवानले धारण गर्नुभएको हुन्छ र सबै सबैलाई उनै गिरिराजजीले रक्षा गर्नुहुन्छ। अगाडि नन्द बाबा एकादशीको व्रत राख्नुहुन्छ र एकादशीको व्रत राख्दा राति जागरण बस्ने हुँदा यमुनाजीमा स्नान गर्न जाँदा वरुणादि देवताहरूले हरण गरेर लिएर जानुहुन्छ। भगवानले दोस्रो दिन वरुण लोक गएर आफ्नो पिताजीलाई फर्काएर ल्याउनुहुन्छ। फेरि सखाहरूले वैकुण्ठ दर्शन गर्ने इच्छा गर्दा ब्रह्मकुण्डमा लगेर वैकुण्ठको दर्शन गराएर लिएर आउनुहुन्छ। अगाडि रास पञ्चाध्यायीको कथा छ, बडो सुन्दर कथा छ। अब एकदम शान्त भएर सुन्ने कथा छ है। राधे राधे भन्नुहोला, अझ प्रेमले भन्नु राधे राधे। राधा कृष्ण भगवानको
जय हो।
श्रीमद् भागवत महापुराणको
जय हो।
ल यो रास पञ्चाध्यायी बडो सुन्दर कथा छ। भागवत भनेको भगवानको शरीर हो रे, सुन्नु है, स्वरूप हो रे। भागवत भगवानको स्वरूप हो। यसमा दशम स्कन्द अहिले जो सुन्दै हुनुहुन्छ यो चाहिँ भगवानको हृदय हो रे। यसमा अब जो रास पञ्चाध्यायी जो 5 अध्यायको छ यसलाई भगवानको पञ्चप्राण भनिन्छ। र यो भित्र एउटा गीत आउँछ, गोपी गीत, त्यसलाई भगवानको आत्मा भनिन्छ। त्यही भएर यस्तो भगवानको आत्मा रूपी अमृत सुन्नलाई त एकदम शान्त हुनु पर्यो नि त, हैन? राधे राधे भन्नुहोला। भगवान पीतरात्रि सरोत्फुल्ल मल्लिका विचरन्तुं मनुश्चक्रे योगमायामुपाश्रिता। भगवानले शरद पूर्णिमाको राति, जो दशैंको पूर्णिमा हुन्छ नि, त्यसलाई भनिन्छ शरद पूर्णिमा। त्यो पूर्णिमाको राति भगवानले विचार गर्नुभयो रे। कस्तो विचार गर्नुभयो रे? राधे राधे भनौँ त। अब एकदम शान्त हो है, अब एकैछिन। भगवानले सोच्नुभयो रे, अब म यो रातलाई 6 महिनाको लामो राति बनाउँछु, 6 महिना लामो, किनकि आज म महारास आनन्द लिन गोपीहरूलाई बोलाउनेवाला छु। ल योग मायालाई पुकार्नु भयो रे। त्यो रातलाई 6 महिना लामो रात बनाउन योग मायालाई बोलाउनु भएछ। गोपीहरूले जब जब वनमा दौडी दौडी आउँछन् त्यति बेला आउने बाटो मखमलको बनाउन योग मायालाई बोलाउनु भयो रे। भगवानले बजाएको बंसी केवल गोपीको कानमा मात्र परोस् भनेर पनि भगवानले योग मायालाई बोलाउनु भयो रे। र जति जति गोपी भगवानलाई भेट्न वनमा आउनेवाला छन् त्यति त्यति एउटा रूप बनेर घरमा बस्नको लागि गोपीहरू त्यति एउटा रूप घरमा पनि हुनु पर्यो, त्यसको लागि पनि योग माया बोलाउनु भयो रे। भगवान अनेक अनेक कारण छन्, तर केही विशेष कारणहरू यहाँ छन्। तब जब महाराजको आनन्द लिने त्यो रात आयो, भगवानले निधि वनमा यमुनाजीको तटमा आज आफ्नो बंसीको माध्यमले सबै गोपीहरूलाई निम्तो गर्न लाग्नुहुन्छ। त्यो बंसीको मधुर मधुर आवाज सुनेर सब गोपीहरू आज घरको काम छोडेर दौडिन लागे। कोही गोपी श्रृङ्गार गर्दैछन्, गर्दा गर्दै दौडिन लागे। कोही गोपी भोजन गर्दैछन्, गर्दा गर्दै दौडिन लागे। कोही भोजन दिँदै थिए, त्यत्तिकैमा दौडिए। सब गोपीहरू दौडी दौडी भगवानको अगाडि निधिवनमा उपस्थित हुन्छन्। भगवानले स्वागत गर्नुहुन्छ। आज सब गोपीहरूको स्वागतम ते महाभाग प्रियम किम करवाणि व व्रजस्यानामयं कच्चित वृतागमन कारणम। के कति कामले तिमीहरू यहाँ आयौ भन, म तिमीहरूको के सेवा गर्न सक्छु भगवानले भन्नुभयो। सब गोपीहरू भन्छन् हामी महारास रचाउन चाहन्छौँ, आनन्द लिन चाहन्छौँ। तब भगवानले महारासको आनन्द दिन वंशीको माध्यमले सबै आनन्द लुटाउनलाई बंसी बजाउन लाग्नुभयो। यता प्रत्येक गोपीको बीचमा भगवान प्रकट हुनुभयो र महारासको आनन्द प्रदान गर्नुभयो। अचानक भगवान लुप्त हुनुभयो, हराइदिनु भयो। अघि भर्खर गोपीहरूको बीचमा भगवान नाच्दै हुनुहुन्थ्यो, अब भगवान हराइदिनु भयो। किन हराउनु भएछ भने गोपीको मनमा घमण्ड भयो। कस्तो घमण्ड? ए अघि भर्खर गोपीको मनमा कस्तो प्रकारको घमण्ड भयो हेर्नु है। यो संसारलाई नचाउने वाला कृष्ण आज हाम्रो बीचमा नाच्दैछ, हामी कति ठुला रहेछौँ त भन्ने घमण्ड भएछ कि। अब भगवानले फेरि घमण्ड तोड्नै पर्छ। हेर्नु, भगवान हराइदिनु भयो, ल नाचिराख त्यसो भए तिमीहरू भनेर हराउनु भएको थियो। अब सब गोपीहरू रुन लागे, भगवान कहाँ जानुभयो, कहाँ जानुभयो? गएर तुलसीलाई सोधे, तुलसीले उत्तर दिनन्। आकाशलाई सोधे, वृक्षलाई सोधे, चन्द्रमालाई सोधे, केही गर्दा पार लागेन। तब गोपी गीतको माध्यमले भगवानलाई पुकारे, जयति ते धिकम जन्मना व्रज श्रयत इन्दिरा शश्वदत्रहि। अनेक प्रकारले पुकार्न लागे। तब भगवान स्वयं प्रकट भइदिनुहुन्छ। बोल्नुहोस् कृष्णचन्द्र भगवानको।
जय हो।
तब त भगवानले यसरी बंसी बजाउनु भयो, यसरी बंसी बजाउनु भयो कि त्रिलोक गन्क्यो रे, त्रिलोक। भोले बाबा पनि महारासको आनन्द लिन माता पार्वतीको साथमा आउनुभयो, खुब नाच्नुभयो भोले बाबा। कामदेव आए, अप्सराहरू आए, गोपीहरू नाचिरहेका छन्, भगवान बंसी बजाइरहनु भएको छ, खुब आनन्द रस लिइरहेका छन्, सब नाच्दैछन्, गाउँदैछन्, आनन्दमा झुम्दैछन्। 6 महिना लामो रात आज महारासको आनन्दमा यस्तो प्रकारको रह्यो कि जो सब गोपीहरूको इच्छा पुरा गरेर भगवानले सब गोपीलाई आफ्नो आफ्नो घर पठाउनुहुन्छ। यता भगवान फेरि पुनः गौ सेवाको लागि निस्किनुहुन्छ, वनमा प्रस्थान गर्नुहुन्छ। गौ सेवा गर्दै गर्दै, गौचरण गर्दै गर्दै भगवान बिहान निस्किनुहुन्थ्यो, बेलुका फर्किने बेला गोपीहरू कृष्ण कति बेला आउँछन् भनेर पर्खिएर बस्थे। यता सुदर्शन नाम गरेको एक दैत्यको भगवानले उद्धार गर्नुभयो, शङ्खचूर्ण नामको, अरिष्टासुर नामको दैत्यको उद्धार गर्नुहुन्छ। यता कंसले अनेक दैत्य पठाउँदा पनि हार भएपछि नारदजीको आग्रहमा अक्रूरजीलाई कृष्ण बलरामलाई लिन पठाउँछन्। अक्रूरजी पुग्नुभयो कृष्ण बलरामलाई लिनलाई। जब अक्रूरजी पुग्नुहुन्छ तब भगवानले भन्नुहुन्छ, मेरी आमालाई हजुरले नभन्नुहोला कि मलाई कंसले लिन पठाएको भनेर। हजुरले बस यति भनिदिनुहोस् कि मथुरामा ठुलो मेला लागेको छ, हजुरले यस कारण हामीलाई लिन आउनु भएको भन्नुहोला भन्नुभयो। अक्रूरजीले यही बताउनुभयो। भोलिपल्ट भयो, सबै सबै सामग्रीहरू तयार भए, सबै जानको लागि निस्किनको लागि तयार हुनुहुन्छ।
रथमा सवार भएर। त आज जब भगवान रथमा सवार हुन लाग्नुभयो, सब गोपीहरू आएर रुन लाग्छन्, सब गोपीहरू बिलौना गर्न लाग्छन्। तब भगवानले सम्झाउनुहुन्छ, म पर्सि फर्केर आउँछु भन्नुभयो। तर भगवान कहिले फर्केर आउनु भएन। भगवान अघि बढ्नुभयो, अगाडि यमुनाजीमा स्नान गर्न अक्रूरजी प्रवेश गर्नुभयो। जब यमुनाजीमा प्रवेश गर्नुभयो, भित्र स्वयं बलरामजीलाई शेष नागको रूपमा दर्शन पाउनुभयो अनि भगवान कृष्णलाई नारायणको रूपमा। बाहिर निस्केर हेर्नुहुन्छ कृष्ण बलराम रथमै छन्, फेरि भित्र नदीमा प्रवेश गर्नुहुन्छ, भित्र पनि त्यही दर्शन। अक्रूरजी अचम्मित हुनुभयो, भगवानले आज साक्षात दर्शन दिनुहुन्छ। यसरी अक्रूरजीमाथि कृपा बर्साउनुभयो। अक्रूरजीले लिएर मथुरा पुग्नुभयो। यता भगवान आफ्ना सखाहरूलाई लिएर मथुरा घुम्न निस्किनुभयो। कंसको एउटा धोबी बसेको रहेछ, कंसका कपडा धुने। कति सुन्दर सुन्दर वस्त्र धोएर सुकाइराखेको देखेर भगवानले भन्नुभएछ, मेरा सखाहरूलाई पनि त यो वस्त्र लगाउन दिनुहोस् भन्दा कंसको धोबी मानेन, गाली गर्न लाग्यो। तब भगवानले मुष्टिका प्रहार गरेर त्यसको उद्धार गर्नुभयो। अघि चल्नुभयो, अघि जाँदा फेरि एक कुब्जा नाम गरेकी स्त्री जसले कंस महाराजलाई चन्दन घोटेर लाने गर्थिन्। तब त्यो चन्दनको सुगन्धित हावा बग्दै बग्दै आएपछि यो चन्दन शिरमा लाउन सब सखाहरूले भन्छन्, कुब्जा कुप्री परेकी छिन्, मुखबाट र्याल चुँदैछ, असाध्यै नराम्री, शिरमाथि यत्रो ठुलो मासुको पोका छ, एउटा खुट्टा खल्च्याउँदै मुखबाट र्याल चुहाउँदै चन्दनलाई एक हातमा बोकेर जाँदै थिइन्। भगवानले उनलाई बोलाउनु भयो सुन्दरी भनेर। कुब्जाले भनिन्, तिमीले मलाई गिज्याएको, मलाई सुन्दरी आजसम्म कसैले पनि भनेको छैन, म जस्तो कुरूप मान्छेलाई तिमीले सुन्दरी कसरी देख्यौ? भगवान भन्नुहुन्छ, म बाहिरको रूप हेर्दिनँ, म भित्रको मन हेर्छु। तिम्रो मन त्यति सुन्दर छ। बाहिरको रूप त यो संसारले हेर्छ, तर मैले जहाँ दृष्टि लगाउँछु त्यो तिम्रो हृदय हो। हृदय जसको कञ्चन छ म उसको हुँ। त्यही भएर आऊ म तिमीलाई कृपा गर्छु भनेर भगवानले कुब्जाको खुट्टामा आफ्नो खुट्टा राखेर हातले यसरी तान्नुभयो कि साक्षात स्वयं स्वर्गकी अप्सरा जस्तै सुन्दर भएर प्रकट भइन्। हेर्नुहोस् त भगवानको कृपा। कुब्जा भन्छन्, यो सुन्दरता मलाई के काम? बाहिरको संसारले बाहिरको सुन्दरता त हेर्दो रहेछ, तर भगवानले भित्रको सुन्दरता हेर्नुहुन्छ। भगवान अन्तःकरणको हजुरको हृदयलाई हेर्नुहुन्छ। निर्मल मन जन सो मोहे पावा, मोहे कपट छल छिद्र नभावा। त्यो जसको मन निर्मल छ उसलाई भगवान भेटिनुहुन्छ। त यसरी कुब्जामाथि कृपा वर्षाउनुभयो। यता हात्ती पठाएछन् कंसले मतवाला बनाएर, तर भगवान र बलरामजी गएर हात्तीको वध गरिदिनु भयो, एक एकवटा दाँत निकाल्नुभयो, माउतेको वध गर्नुभयो र सिधा कंस महाराज कहाँ पुग्नुभयो। कंसले चाणुर मुष्टिक कुट जस्ता दैत्यलाई पठाउँछन्, तर सबको उद्धार गरेर भगवान सिधा कंस महाराजसँग युद्ध गर्न लाग्नुभयो। यस्तो भयङ्कर युद्ध भयो कि भगवान जम्मा 12 वर्षको हुनुहुन्छ, मात्र 12 वर्ष। विशाल कंसको शरीर छ, तर युद्ध प्रारम्भ भयो। तर यसरी भगवानले मुष्टिका प्रहार गर्नुभयो कि कंसको उद्धार भयो। बोल्नुहोस् कंस मर्दन भगवानको कृष्ण कन्हैया लालको आजको आनन्दको भागवत भगवानको
जय हो, जय हो, जय हो, जय हो।
हरि। कालीले कालीले छोडेर गइहाले बंसी बालेले,
कालेले कालेले छोडेर गइहाले बन्सीवालेले।
कालेले कालेले छोडेर गइहाले बंसी बालेले।
कालेले कालेले छोडेर
सबैले मिलेर ताली सेवा गर्दै। हरे कृष्ण गए यमुना तारेर रुन्छिन् राधा,
भाछ मन टुकुरा टुकुरा कृष्ण कालेले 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 छाडेर गइहाले बन्सीवालेले कालेले कालेले छोडेर गइहाले बन्सीवालेले।
छोडेर गइहाल
हरि बोल।
मथुरा गई बिर्सिने हो कि बढ्दै गाछ मुटुको ढुक ढुकी कृष्ण कालेले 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 छाडेर गइहाले बंसीवालेले।
जय हो। ए बिर्सिने हो कि बढ्दै गाछ मुटुको ढोक ढोकी कृष्ण कालेले कालेले कालेले
कालेले कालेले छाडेर गइहाले बंसीवालेले। कालेले कालेले छोडेर गइहाले बंसीवालेले। कालेले कालेले
छोडेर गइहाले बन्सीवालेले कालेले कालेले छोडेर गइहाले बन्सीवालेले।
कालेले। कृष्ण कन्हैयालालको
जय हो।
श्रीमद् भागवत महापुराणको। ल बस्नु सबैजना। वृन्दावनम परित्यज्य पादमेकमन गच्छति। भगवान वृन्दावन छोडेर एक पाइला पनि अगाडि सर्न सक्नुहुन्न रे। तर भगवानले मथुरा पुग्नुभयो। आज पनि भनिन्छ भगवान श्रीराम वृन्दावनमै बस्नु भएको छ। र यहाँ भगवान जहाँ निधिवनमा रास रचाउनुभयो आज पनि त्यहाँ बंसीको धुनको आवाज मधुर मधुर आउँछ मध्यरातमा, जो भगवानले बडो सुन्दर लीला रचाउनुहुन्छ। अगाडि कंस महाराजको उद्धार पश्चात कंसका पत्नीहरू अस्थिर प्राप्ति जरासन्ध नाम गरेका उनका पिता समक्ष गएर बस्छन्। यता उग्रसेनलाई मथुराको राजा बनाउनुहुन्छ भगवानले र आफू चाहिँ गुरुकुलमा गएर अध्ययन गर्नुहुन्छ। अध्ययन सकेर फर्किनुहुन्छ। यता गुरुलाई गुरु दक्षिणा दिनुहुन्छ। उद्धवजीलाई ब्रजमण्डल पठाएर गोपिनीहरूको हाल बुझ्न पठाउनुहुन्छ। फर्केर उद्धवजी आउनुहुन्छ। उद्धवजीले फर्किएर भगवानलाई एकपटक वृन्दावन जान आदेश गर्नुहुन्छ। तर भगवान यदि जरासन्धले मैले जति प्रेम ब्रजवासीलाई गर्छु त्यो थाहा भयो भने उसले उता हमला गर्छ भन्ने डरले जानुहुन्न। यता जरासन्ध कंसको ससुराले बार बार हमला गर्न लाग्छन् मथुरामा। 17 पटक फर्काउनुहुन्छ र यता सबै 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 मथुरावासीलाई द्वारकापुरीको निर्माण गराएर स्थानान्तरण गर्नुहुन्छ, सार्नुहुन्छ, बसाइँ सराउनुहुन्छ। यता द्वारका पुगेपछि बलरामजीको भव्य विवाह हुन्छ रेवत महाराजकी पुत्री रेवतीसँग। बलरामजीको विवाह भयो। द्वारकापुरीमा भगवानले अनेक अनेक लीला गर्दै हुनुहुन्छ र अब समय भएको छ भगवान कृष्णको विवाहको समय हुन लागेको छ है। अब भगवानको कृष्णको विवाहको प्रसङ्गमा अब हामी प्रवेश गर्दैछौँ। प्रेमले भन्नु सबैले राधे राधे।
राधे राधे।
त यसरी भगवान श्री कृष्णको विवाहको समय आउँछ। अब भगवानले चाहिँ भारी सभाको बीचमा हरण गरेर विवाह गर्नुहुन्छ। प्रथम विवाह भारी सभाको बीचमा। कसरी त यहाँ बडो सुन्दर कथा छ। विदर्भ देशका राजा थिए भीष्मक, जसका 5 पुत्र र एक पुत्री। 5 पुत्र थिए, रुक्मी, रुकमरथ, रुकमबाहु, रुकमकेश र रुकममाली नामका 5 पुत्र। जेठो छोरा रुक्मी, जसले आफ्नी बहिनी रुक्मिणीको विवाह चाहिँ चेदी नरेश शिशुपालसँग गर्ने निर्णय गरेछन्। आफ्नो मित्र थिए शिशुपाल, अब उनैसँग विवाह गराउँछु भनेर निर्णय गरेर फर्किएछन्। यता विदर्भ देशका राजा भीष्मकको मनमा चाहिँ खिन्न भयो, किनकि उनलाई आफ्नी छोरी रुक्मिणीको विवाह द्वारकाधीशसँग गराउने इच्छा थियो। यता रुक्मिणी मातालाई प्रतिदिन नारदजीले आएर द्वारकाधीशको प्रशंसा गर्नुहुन्थ्यो, प्रतिदिन प्रशंसा गर्ने। त रुक्मिणी माताले पनि मनै मन भगवान श्री कृष्णलाई आफ्नो पति रूपमा स्वीकार गर्नुभएको थियो। जब रुक्मिणी माताले थाहा पाउनुभयो कि मेरो दाजु रुक्मीले मेरो विवाह शिशुपालसँग गर्ने निर्णय गरेका छन्, तब एउटा पत्र लेख्नुभएछ रुक्मिणी माताले र ब्राह्मणलाई भन्नुहुन्छ, हे विप्र हमारी पाती लेके पुरी द्वारिका जाओ, मेरी नाव पड़ी मझधार, शीघ्र अब खेके पार लगाओ। भन्नुहुन्छ, म अब बीच मझधारमा परेको छु, छिटोभन्दा छिटो मेरो कल्याण गर्नु पर्यो। हे ब्राह्मण देव, चाँडो गएर द्वारकापुरीमा द्वारकाधीशलाई एक पत्र लगेर दिनुहोस् भन्नुभयो। आज ब्राह्मण देव जानुहुन्छ पत्र लिएर। तब खुब प्रेमसँग श्रुत्वा गुणान भुवन सुन्दर शृण्वताम ते, भगवानको पत्र आज पढेर सुनाउँदै हुनुहुन्छ, हे श्याम सुन्दर, आजसम्म मैले हजुरलाई देखेकी त छैन, तर नारदजीको मुखबाट हजुरको चर्चाहरू खुब सुनेको छु। मेरो दाई रुक्मीले मेरो विवाह अन्यत्र गर्ने निर्णय गर्नुभएछ र म चाहन्छु कि मेरो विवाह हजुरसँग होस्। मैले मेरो हृदय, मेरो मनले हजुरलाई पति स्वरूप वर्ण गरिसके, कृपया हजुर चाँडोभन्दा चाँडो आएर मलाई यहाँबाट लिएर जानुहोस् भनेर पत्र लेख्नु भएको छ रुक्मिणी माताले। अनि फेरि यो पनि उपाय बताउनुहुन्छ कि कसरी लिएर जाने। यो होइन कि हजुर आएर मेरो दाजुसँग युद्ध गरेर लाने होइन, हजुर कसरी लाने? हजुर आउनुहोस्, हाम्रो कुलमा एउटा चलन छ, विवाहभन्दा अगाडि हाम्रो कुल खानदानमा कुल देवीको पूजा गर्न जाने चलन छ। तब कुलदेवीको पूजा गर्न जाँदा हाम्रो घरका पुरुषहरू जाँदैनन्। त्यति बेला चाहिँ हजुर आएर मन्दिरबाट मलाई हरण गरेर लिएर जानुहोस् है भनेर सिकाउनु भएछ। तब यता भगवानले पत्र सुन्न साथ रथमा सवार भएर ब्राह्मण देवलाई लिएर भगवान निस्किनुभयो। भगवान निस्किन साथ यता बलरामजी पनि आफ्ना सैनिक बलका साथमा कतै रुक्मीले युद्ध पो गर्छ कि भनेर पछि पछि निस्किनुभयो। उता रुक्मिणी माता विवाहको तयारी भइसक्यो, शिशुपाल जन्ती निस्किसक्यो, आउँदैछन्, खुब नाच्दै गाउँदैछन्। तब यता रुक्मिणी माता पूजनको लागि जानुहुन्छ, गौरी मातालाई प्रार्थना गर्नुहुन्छ, हे देवी, आजसम्म मैले जुन कर्म सुन्दर ढङ्गले गर्न सकेको छु भने हे परम्बा भगवती, हे गौरी, मलाई श्याम सुन्दर मेरो पतिको रूपमा वरण गराइदिनुहोस् भनेर बार बार प्रार्थना गर्नुहुन्छ। तब गौरी माता दर्शन दिनुहुन्छ र भन्नुहुन्छ, भगवान आएर मन्दिरको छेउमा बसिसक्नुभयो, चिन्ता नगर भनेर आदेश दिनुहुन्छ र भगवानले हरण गरेर लिएर जानुहुन्छ। आउनुहोस्, अब यो विवाहको प्रसङ्गमा अब हामी दिव्य झाँकीको दर्शन गर्दैछौँ। अब दुलाहा दुलहीको स्वरूपमा भगवान श्री कृष्ण र स्वयं रुक्मिणी माता आउँदै हुनुहुन्छ।